ल भाइ बहिनीहरू, यो विद्यालय परिवार सबैलाई मेरो नमस्कार छ, धन्यवाद छ। भाइ बहिनीहरूलाई त झन् धन्यवाद दिनु पर्यो, किनभने म चाहिँ यहाँ शीतलमा बसेको छु, तिमीहरू घाममा बसेका छौ। घाममा बसेर मलाई चाहिँ हेरिरहेका छौ, गाह्रो हुन्छ घाममा बस्नको लागि। अब धेरै लामो समय लिन्न म। मेरो नाम त सबैले थाहा पाइसक्यो, म महावीर पुन हो। म खास गरी मैले जिन्दगीमा अहिलेसम्म गरेको भनेको काम चाहिँ, फेरि काम पनि के गर्दो रहेछ भनेर थाहा पाउनु खोजेछ भने मैले गरेको काम चाहिँ समाज सेवाको काम हो। अब जे जति कामहरू गरेँ त्यो चाहिँ अनुसन्धान, आविष्कार, विज्ञान, प्रविधिबाट समाज सेवा गर्ने, समाज सेवा गर्ने विभिन्न तरिकाहरू हुन्छन्। मैले चाहिँ प्रविधिबाट, विज्ञान प्रविधिबाट समाजको सेवा गर्ने भन्ने चाहिँ मेरो काम हो र मेरो अरू केही जागिर छैन, मेरो केही व्यवसाय व्यापार केही छैन। म चाहिँ एउटा शुद्ध समाज सेवा गर्ने मान्छे हो। र आज भाइ बहिनीहरूसँग म धेरै कुरा गर्न चाहन्न, मेरो परिचय मात्र गर्न चाहन्छु। र मेरो परिचय त त्यति भइहाल्यो, नाम चाहिँ महावीर पुन, समाज सेवा गर्ने मान्छे। अब अहिले आएको कारण चाहिँ बेग्लै छ। अहिले आएको कारण चाहिँ म एउटा किताब बेच्दै हिँडिरहेको छु र यो किताब, ल यो किताब मैले किन बेचिरहेको छु भन्ने कुरा म बताउन चाहन्छु। पहिलो कुरा, यो किताब मेरो जीवनीको कुरा हो, मेरो आत्मकथाको किताब हो। त्यस कारणले महावीर पुनको बारेमा जान्न चाहने सबैलाई चाहिँ यो किताब पढ्यो भने मैले कहाँ कहाँ पढेको रहेछु, कहाँ जन्मेको रहेछु, के के काम गरेको रहेछु भन्ने कुरा यो किताब पढेर थाहा हुन्छ। र यो किताब बेचेर पैसा आउँछ। यो किताब बेचेर पैसा जुन आउँछ त्यो चाहिँ मेरो लागि, मेरो सम्पत्ति जोड्नको लागि मैले यो किताब बेचिरहेको छैन। यो किताब पनि समाज सेवा गर्नको लागि यो किताब बेचिरहेको छु। र यो किताब बेचेर कसरी समाज सेवा हुन्छ त्यो कुरा, त्यति कुरा छोटकरीमा भन्न चाहन्छु। यो किताब बेचेर हामीले वीरगञ्जमा भएको एउटा कृषि औजार कारखाना सञ्चालन गर्ने हो र त्यो कारखाना पनि मेरो व्यक्तिगत कारखाना होइन, नेपाल सरकारको कारखाना हो। र त्यो नेपाल सरकारको कारखाना सञ्चालन गरेर त्यहाँबाट कृषकहरूलाई चाहिने कृषिका औजारहरू बनाउने, उत्पादन गर्ने र हामीले टार्गेट गरेको, लक्ष्य गरेको चाहिँ सानो किसानहरू, गाउँघरका किसानहरूलाई सहयोग हुने किसिमका साना औजारहरू बनाउने। भाइ बहिनीहरू पनि सबैजसो किसानकै छोराछोरी होला, भाइ बहिनीहरूको आमा बाउले पनि किसानी खेतीपाती गरेको छ होला। यसरी साना किसानहरूलाई चाहिने कृषिका औजारहरू बनाउनको लागि यो किताब बेचेर अहिले हामीले पैसा सङ्कलन गर्दैछौँ, कारखाना पनि सँगसँगै चलाइरहेका छौँ। त्यसैले यो जुन छ, त्यसैले यो जुन किताब बेच्ने काम कसलाई भन्दाखेरि कृषक समाजलाई, अरूलाई होइन, कृषक समाजलाई अथवा कृषि गर्ने कृषकहरूको सेवाको लागि भने हुन्छ। त्यस कारणले यो पनि एउटा समाज सेवा गर्नको लागि यो चाहिँ किताब बेचिरहेको हो र कृषक समाजको सेवा गर्ने, उनीहरूलाई राम्रो सस्तोमा चाहिँ एकदमै राम्रो किसिमका औजारहरू बनाएर मद्दत गर्ने। किनभने औजार, राम्रो औजार, गतिलो औजार भयो भने काम गर्न सजिलो हुन्छ, छिटो पनि हुन्छ अनि राम्रो पनि हुन्छ। र छिटो, राम्रो र बलियो औजारहरू भयो भने उत्पादन पनि बढ्छ, उत्पादन गरेर कृषकहरूलाई अलिकति फाइदा हुन्छ। त्यस कारणले यो किताब बेच्ने काम भनेको समाज सेवा गर्ने काम हो। र यो किताबमा मैले भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि यो किताबमा भएका कुराहरू, यो भित्र भएका जति पनि कुराहरू छ, भाइ बहिनीहरूलाई यो किताब पढेर केही न केही जिन्दगीमा केही न केही गर्ने एउटा उत्साह आओस्, प्रोत्साहन मिलोस् भन्ने हिसाबले यो किताब चाहिँ युवाहरूको लागि लेखिदिएको हो।
यो किताब मैले कुनै विद्वानहरूको लागि, धेरै धेरै पढे लेखेका मान्छेहरूको लागि लेखिदिएको होइन। यो किताब चाहिँ भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि, जिन्दगीमा सङ्घर्ष गर्न सिकाउनको लागि र कुनै पनि समस्या पर्दाखेरि चाहिँ पछि नहट्नको लागि, उनीहरूलाई हौसला दिनको लागि चाहिँ यो किताब लेखेको हुनाले आज चाहिँ भाइ बहिनीहरूले यो किताबको नाम महावीर पुन र फोटो छ मेरो। यो किताबको बारेमा यति नाम चाहिँ थाहा पाउनु। अहिले त पैसा ल्याएको छैन होला भाइ बहिनीहरूले, यहाँ लाइब्रेरीमा पनि सरहरूले राख्नुहुन्छ यो किताब। कसैले पैसा ल्याएको छ भने अहिले किन्न सकिन्छ। र किताब किन्न मन छ तर अहिले पैसा छैन भने बेलुका गएर घरमा गएर बाबुआमालाई भने पनि हुन्छ, किनभने पैसाको लागि त बाबुआमालाई भन्नै पर्छ, तिमीहरूले अहिले पैसा कमाएकै छैन। त्यस कारणले बेलुका घरमा गएर बाबुआमालाई भनेर बाबुआमाले पैसा दिनुभयो भने भोलि यहाँ सरहरूलाई यहाँ आएर नाम लेखाए हुन्छ, किताब चाहिँ उपलब्ध हुन्छ। यो हामी पनि भोलि पनि यहीँ हुन्छ, यतै हुन्छौँ। त्यस कारणले यो किताब यो चाहिँ मेरो आफ्नो कथा भएको हुनाले भाइ बहिनीहरूले यति कुरा जीवनमा कहिले न कहिले कुनै न कुनै समयमा पढ्यो भने धेरै फाइदा गर्छ। ल, धन्यवाद छ।